सेटीको।
हेलो गाइस, नमस्ते एन्ड स्वागत छ मेरो भ्लगमा तपाईँलाई स्पेसल्ली।
Thank you.
अनि आज चाहिँ हाम्रो केही नै कन्टेन्ट नभएर साथीहरू, आज चाहिँ हामीले यसो मुकबाङ गरौँ न, यता युट्युबमा हेर्दै सबैले गर्दा देखिन्छ अनि हामीलाई एकदम इन्ट्रेस्ट लागेको होइन। अनि त्यही भएर त्यति धेरै ठुलो हेभी थिङ्स चाहिँ छैन होइन।
अलिअलि छ।
अनि दुईवटा करेन्ट चाउचाउ
हामी धेरै सक्दैनौँ नि त, त्यही भएर।
दुईवटा करेन्ट चाउचाउ ल्याएर चाहिँ नि हामी खान गइरहेको छौँ।
अब स्टार्ट गरौँ है।
अब हामी स्टार्ट खाइरहेको छौँ साथीहरू।
साँच्ची घाँटी खस।
साथीहरू, हामी चाहिँ आज के के पकाउनु साथीहरू, हामी चाहिँ करेन्ट काँक्रा अनि अन्डा छ यहाँ, अम्लेट काँक्रा एड गरेको छौँ है। अनि यहाँ पिउनलाई पानी होइन। एकचोटि यसो फोटो खिच्न।
सेलै छ यार।
साथीहरू है, हाम्रो काँटा चम्चा नि त्यो अरे, हाम्रो पनि खान्ला, हामीले कुराकानी गर्दै खाऊँ ल।
ल खाऊँ। अरू तपाईँ कामसाम के भइरह?
एकदम चलिरह, भइरह। मिठो छ है।
मिठो।
साथीहरू, हामी अरू जसोले मुखमा बन्द आउँदैन है, फर्स्ट टाइम हो है ट्राई गर्नु, फर्स्ट ट्राई हो हाम्रो चाहिँ।
सबैले लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु।
नराम्रो भए पनि रुचाइदिनु होला। अलिक मिठो आयो। अरू चिज खान मलाई होइन, मैले नखाएर म।
मैले अरू चिज खाना नखाएर, हेल्दी फुड नखाएर, फ्रुट्स नखाएर, अरू यस्तै यस्तै खाएर मेरो यस्तो पिम्पलहरू छ।
काँक्रो है साथीहरू।
नखानु होला त्यस्तरी। खानु।
मिठो। अर्ग्यानिक काँक्रो हो नि यो।
यस्तै अब अरू पनि ल्याउँदै गरौँला होइन मुकबाङ।
साथीहरू, एकदम मिठो छ। अम्लो हो नि। पहिला अन्डा हालिदिउँ।
नै, मलाई पुग्छ यतिले।
हात
मलाई यता बढी हुन्छ होला, त्यही नि खुवाउँछ नि यार। अरू सुनाउनु।
वा, मिठो भयो। अरू त सब ठिक छ, के हुनु अब यस्तो मुकबाङ बनाएको भिडियो यस्तो हालौँ, पोस्ट गर्नु भनेको फर्स्ट ट्राई, के के हो थाहा छैन, जे भए पनि।
हामीलाई गफै गर्न आएन कि त्यो प्यार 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 मुकबाङ गर्दाखेरि क्या मजाले बोल्छ नि अरूहरू, त्यसरी गर्न आएन हामीलाई।
नमिठो पनि हेरिदिनु ल साथीहरू। तर युट्युब यो होइन, युट्युबको लागि भिडियो बनाउँ भने है जान्दै नजान्ने यार साथीहरू, साथीहरू, साथीहरू।
तपाईँहरू पत्याउनु हुन्न ल, मैले औषधि ल्याएको छु, मेरो घाँटी दुख्ने औषधि उहाँको लागि भनेर हो, त्यसैले उहाँको मिहिनेत देखिरहेछ। लाइक, कमेन्ट, मेन त सब्सक्राइब अनि सेयर पनि।
काँक्रा।
टिस्यु छ नि, मैले ल्याउनु बिर्सेँ।
मिठो। साथी, धेरै पछि घरमा बनाएर खाएको हेर्नु है, किन ढाँट्ने है तपाईँहरूलाई। गयो आयो अनि सुत्यो, बिहान उठ्यो गयो, त्यही हो। वरिपरि झर्नु आयो। धेरै पछि खाएर हो क्या।
मेरो यहाँ सकिँदैन होला।
अब राति।
अँ, धेरै राति भइसक्यो। धेरै। कहाँ जानु कुनै? काका किन अर्ग्यानिक हो? भोलि पार्वती थला पर्छ, त्यही हो कुरो हो।
पर्दैन क्या पिरोले, पिरोले।
चिल्लो पिरो।
होइन क्या, पिरोले तँलाई त्यो रुवा लाग्यो भने तँलाई टाइट हुन्छ है। एकदम मिठो क्या है त्यो भने। च्वास च्वास।
च्वासै।
खाना बनाउनु भनेको खासै हामीलाई बेलुका चाहिँ यस्तोमा भात नखाउन भनेर हो कि साथीहरू है। म यत्रो मोटा खाउँ हेर्नु।
म आउँदाखेरि जहिले खाना पकाउँथेँ, आज पकाएन।
आज स्पेसल हो नि त, बुझ्न।
ठिक छ।
कहिले काहीँ नि यस्तो नयाँ टेस्ट गर्नुपर्छ क्या।
नयाँ त के हुनु, उस्तै हो, खाइरहेको चिजै हो। कम्पिटिसन खेल्नु भएको नि याद छ?
होइन।
करेन्ट कम्पिटिसन क्या, लास्ट टाइम क्या, धेरै अगाडि टिकटकमा हाल्नु। तपाईँले दिनुभएको थियो?
मैले दिएँ।
त्यो त कम्पिटिसन भयो, तर यो कम्पिटिसन होइन। सानोतिनो झिङ्गा झिङ्गा मसिना, झिङ्गा मसिनो के हो? भ्लग हो, मुकबाङ हो।
ट्राई या चम्चा यस्तै छ अनि।
कसैले चम्चा गिफ्ट गरिदियो है गाइस, के अरे काँटावाला चम्चा, काँटा बिचरा काँटा चम्चा छ नि यहाँ।
छ कि चारवटा झिक्याम, खै कहाँ हराउँछ हराउँछ।
झिक्याम कहाँबाट झिक्नु?
मैले अस्ति किन एक दर्जन ल्याएको थिएँ, राखेको छु कि, अनि आधी आधी त्यहाँभित्र छ कि, त्यही भएर मैले अहिले खोताल्न झ्याउला, भोलि निकाल्छु। भ्लग त 5 मिनट पनि बनेन क्या हो यार।
किन बनिरहेछ? भोलिको भ्लग हेर्न नबिर्सिनु है गाइस, एकदमै इन्ट्रेस्टिङ छ एकदमै, होइन?
अब मैले भयो।
यो मुकबाङ बनाउँदाखेरि त खाइँदो रहेछ क्या, मैले यति धेरै काँक्रा खाएँ त।
पहिला खान्छु ल।
ए ए, मेरो भात पानी सेलाइसकेको छ। हाँस्नु न, हो त नि, हो कि मैले यति धेरै काँक्रा खान्थेँ र भने खाइरहन्थेँ यार कसम।
कुरा गर्दाखेरि खाएको पनि थाहा हुन्न क्या, बुझिस् नि, त्यही भएर।
तर कुरा गर्दै खानुहुन्न भन्छ नि, तर युट्युबको लागि हामीले गर्नु परेको छ।
लास्टै पिरो भयो यार।
तपाईँ अफिसबाट यहाँ रुममा आउँदा क्या कतिको जाम हुन्छ?
जाम?
अँ।
जामै हुन्न, बिहान त हुन्छ, बिहान चाहिँ म त्यही भएर चाँडै जान्छु क्या, 10 बजी पुग्ने ठाउँमा 9 बज्नु 10 मिनट 20 मिनट अगाडि पुग्छ।
मामा मामा, म कलेज जाने बेला चाबेलदेखि बाख्रा जाने बेला यस्तो।
कुन टाइम हो?
बिहान त हुन्न, बिहान त 15 मिनटमा पुऱ्याइदिन्छ। फर्किने बेला my God, म त बौलाउँछु।
त गफेर म त खान्छु।
आमा, बिस्तारै खान्न।
पिरो हो कि त्यही भएर।
त्यो जामले म त पागलै हुन्छु यार, टाउकै दुख्छ मेरो।
या, पिरो भयो।
मैले सोचेको थिएन म यति धेरै खान्छु भनेर।
मैले आज मोमो होइन, बन्द पनि ल्याएँ।
मोमो? खै त मोमो?
त बिरामी भएन?
अहो, यस्तो चाहिँ खानु हो नि।
त बिरामी भएर म एक्लै छोडेर नि त।
ए, सक्दा सकिहाल्थेँ नि म, तर आज मलाई एउटै जाँदा
त्यो भएर क्या।
अघि रुम सफा गर्ने काम खासै गरेन।
अनि मैले नसकेर खाइरहेको छु नि त, भोकै लागेको थिएन मलाई, त्यही भएर मैले करेन्ट बनाएको। तर खाना बनाउनु सक्थ्यो।
के खानु भयो खाजा?
पुलाउ।
ए।
उनी पुलाउ खाएको खाएँ म।
म त चटपट पानीपुरी खाएको।
त्यो बेला दुखेन, त्यो रुगा लागेन।
त्यति बेला म मेडिकलमा गएकै थिएन सोध्नलाई।
गाह्रो भएर आउँदैन।
उही घाँटी त कस्तो धुरो धुरो आयो त साँच्ची। मर्छु क्या म त।
मर्दैनस् कि मर्दैनस् म।
साँच्चै सुन्नु न।
सुनिरहेको छु कि। एकदमै पिरो भयो क्या। साथीहरू, यो काँक्रो खाने भयो, धेरै खायो नि। एक एउटा अन्डा, गिलास पानी, करेन्ट मरौँ भयो।
एकदम मिठो।
त काँक्रो सुपसँग मिठो भयो है। पिरोले कान पनि सुनेको छैन यार।
त्यसो सजिलो छ त भ्लग बनाउन।
अस्ति होइन, विजय मिठो मलाई कस्तो मिठो काँक्रो ल्याएर।
विजय म्यामले? अँ।
मिठो छ।
फाइनली सकेँ यार। बल्ल बल्ल सकेँ।
साथीहरू, कागती। फेरि खान मन लाग्यो, मिठो भयो यार।
सकिँदाखेरि मिठो हुन्छ कि बढी? हँ?
एकदम मिठो भयो। लास्टै मिठो लाग्यो मलाई। भोक चाहिँ लागेको थिएन है, तर पनि मिठो भयो। मलाई आज खानु पनि हो।
भोक त मलाई पनि लागेको थिएन।
अनि साथीहरू, यस्तै हो, हेर्नु भ्लग हामीलाई खासै बनाएन है, सिद्धिसक्यो। देखाएन त, देखाएन हो।
फिनिस। मैले त सोचेको पनि थिएन यति धेरै म सकाउँछु भनेर। कसम साँच्ची के गफ गर्दा गर्दा।
Thank you साथीहरू, ल लास्टसम्म हेरिदिनु होला भिडियो चाहिँ, राम्रो भयो नि नराम्रो भयो नि होइन। यसो हेरिदिने कोसिस गरिदिनु होला है ल।
Bye bye.